देखिनुहुन्छ। अध्यक्ष नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, एकदम आराम,
के छ नयाँ नौलो अध्यक्षज्यू?
केही छैन हजुर। नयाँ नौलो आज बिदा छ।
आज के को बिदा?
आज खै रामनवमी के को बिदा अरे, आज सार्वजनिक बिदा छ।
ओहो, आज सार्वजनिक बिदा। अनि यो जस्तै अहिले हामी ढुङ्गे कला पार्कमा छौँ, ढुङ्गे कला पार्कको पछिल्लो अवस्थाको बारेमै जानकारी दिनुहोस् न अध्यक्षज्यू, के हुँदैछ अहिले?
अहिले सधैँ नै अपडेट पनि भइराखेको अवस्था छ, तर पनि अब हामीले मूर्ति खोप्ने काम गरि नै रहेका छौँ। हामीले भन्दा पनि एक चरण श्रममा सबैजना आउनुभयो। सुरुदेखि मूर्तिकारहरूको नाम पनि ल्याउँ। हाम्रो ध्रुव चामलिङ राई, सन्जु चामलिङ राई, अनिल राई, थम्बर लिम्बू, जयकुमार राई, विनोद राई, सुमन राई होइन लगायत शङ्कर बराइली र जितेन चेम्जोङ लगायतका सुनसरी, धनकुटा, मोरङ र ओखलढुङ्गा र खोटाङको मूर्तिकारहरूले यहाँ चाहिँ के अरे श्रम गर्नुभयो। उहाँहरूले गरेर अहिले हामी करिब करिब 80% 85%मा हामी पुगिसक्यौँ। अब हाम्रो बाँकी रहेको भनेको क्रिकेटरहरूको बाँकी रह्यो, मिरा राई, एन्जिला चुमाम्फो र श्रीजङ्गा हामीलाई लागेको यति नै मात्रै बाँकी रह्यो। अब भनेपछि हामीले अहिले झन्डै 16-17वटा संरचना बनिसक्यो हाम्रो। हामीले 22-25वटा टार्गेट गरेका थियौँ, हामी त्यतिमा पुग्ने पनि रहेछौँ होइन। पिराहरू पनि हामीले लगभग 8-10वटा बनाइसकेका छौँ, 8-10वटा बाँकी रह्यो। अनि 4 नम्बरको स्तम्भ बनिसक्यो। अहिले पछिल्लो चरणमा बन्दै गरेको चाहिँ शङ्कर बराइलीले बनाउनु भएको राष्ट्रिय महिला खेलाडीहरू प्रीति राई, सावित्रा भण्डारी, रेखा पौडेलको बन्दैछ। किरण चेम्जोङको जितेन चेम्जोङले भर्खरै बनाएर जानुभएको छ। अब हामीले क्रिकेट खेलाडी पारस खड्का, सन्दीप लामिछाने, दिपेन सिंह ऐरी र कुशल भुर्तेल 4जनाको आज देव राईको थ्रो मार्फत हर्षराज राई र उहाँको मिसेस सुभद्रा राई अनि सुरेन्द्र कुमार राई र उहाँको मिसेस गङ्गामाया राई र अर्को चाहिँ देव राईको मिसेस माया राई, तिनवटा जोडीले उहाँहरूले 30,090 रुपियाँ, 30,090 रुपियाँ गरेर ती चारवटा खेलाडीको लागि 90,270 रुपियाँ पैसा अघि बिहान मात्रै सौजन्य गरेको छ। त्यो तपाईँहरूले आज सम्प्रेषण गर्दै हुनुहुन्छ भएको छ। अब गौरादहबाट हामीलाई झापाको गौरादहबाट मिरा राईको
झापाको गौरव अल्ट्रा धाविका
अल्ट्रा धाविकाको विषयमा उहाँले गर्दै हुनुहुन्छ, उहाँ कन्ट्याक्टमा आइसकेको अवस्था छ। र त्यस्तै गरी श्रीजङ्गाको चाहिँ देव हुपाचोङमाङ होइन, पछि मोहन हुपाचोङमाङले गर्ने भनेर भएको छ।
होइन, मोहन उप्पाचोमा
मूर्तिकारले नभ्याइरहेको अवस्था छ। अब हामी लगभग जेठको अन्तिमसम्ममा हामी खोप्ने काम
सक्छौँ
कुदेर सक्छौँ हामी।
है।
मूर्तिकारले अब एकजना शङ्कर सर बसि नै रहनु भएको छ। अब शङ्कर, जितेन चेम्जोङ सर र सुमन राई मध्ये एकजना मात्रै आए पनि, दुवैजना आयो भने पनि हामी लगभग अब जेठको अन्तिमसम्ममा हामी सक्छौँ। हाम्रो टार्गेट त्यति हो।
अब अहिले यो मूर्तिकारहरूको कुरा गर्दाखेरि हिजो केही मूर्तिकारहरूले श्रमदान गर्नुभयो, पछिल्लो समय त टोटल मूर्तिकारलाई पे नै गर्नुपर्ने अवस्था छ होइन, कसरी भइरहेको छ यो पनि जानकारी दिनुहोस् न।
होइन, यस्तो छ, मलाई लाग्छ सबैले गरे। अहिले नाम लिन चाहँदाखेरि जस्तो ध्रुव चामलिङले गरे होइन, थम्बर लिम्बूले गरे, अनिल राईले गरे, जस्तै हजुर विनोद राईले गरे, जयकुमार राईले गरे, लगायत शङ्कर बराइली, सुमनले गरे, जितेन चेम्जोङले पनि गर्यो।
विनोद राई, विनोद राई।
इभन यहाँ आउने जतिले सबैले आफ्नो आफ्नो संरचना गरे। त्यसमध्येमा धेरै एउटा बढी गर्नेमा शङ्कर बराइलीले दुईपट्टि गर्नुभयो उहाँले होइन। त्यो हिसाबले गर्दाखेरि उहाँहरूको अतुलनीय सहयोगले गर्दा जो जति ओपनिङमा आउनुभयो त्यो सबै मूर्तिकार आउनुभएको भए हाम्रो अस्ति झिल्ली उड्ने थिएछ, सकिने पनि थिएछ अस्ति नै होइन। तर उहाँहरू काम विशेषले हरेक व्यावहारिक कुराले होला उहाँहरू आउनु भएन। तर पनि अब अहिले हामीले पेमेन्ट गरिरहेको भनेको जय राई, शङ्कर बराइली, चेम्जोङलाई पनि केही हामीले जितेन चेम्जोङलाई केही पेमेन्ट गर्नुपर्ने अवस्था भएको छ। अरू नभएदेखि हामीसँग अहिलेसम्म श्रममा नै गरिरहेको अवस्था हो नि त। त्यस हुनाले अहिले यहाँ सबैभन्दा धेरै संरचना बनाउनेमा शङ्कर बराइली नै हो। उहाँले जम्मा 1 2 3 तिनवटा संरचनाको उहाँले पैसा लिने हुनुहुन्छ अहिलेसम्म।
है।
अनि अब जितेनको एउटा रह्यो होइन। अब सुमन आएर गऱ्यो भने अब पैसामा गर्ने कुरा हो भन्ने लाग्छ।
अध्यक्षजी, अब यो खासमा चाहिँ यसरी चाहिँ हामीले यो एउटा ढुङ्गे कला पार्कलाई यसरी अगाडि बढाइरहेका छौँ होइन, तपाईँले यो ढुङ्गे कला पार्क निर्माण भइरहेको ठाउँलाई आजभन्दा 3 वर्षपछि फर्केर हेर्दा कति फरक पाउनुहुन्छ?
3 वर्ष त के, एकै वर्ष अगाडि कुरा गरौँ न, त्यतिखेर त एउटा डस्टबिनको रूपमा प्रयोग भइरहेको थियो।
एकै वर्ष हेरौँ न।
यहाँ चाहिँ दिसा पिसाब गर्न छिर्न पनि अप्ठ्यारो थियो, बाख्रा पनि छिर्दैन थियो, काँडाघारी होइन, सिसा, बोतल, सुई अनि फोहोरको डङ्गुरले गर्दाखेरि छिर्ने अवस्था थिएन। तर त्यस्तो ठाउँ अब यो प्रधानमन्त्री स्वरोजगारको लेबर चार्जबाट हामीले सरसफाइ गऱ्यौँ, मोटामोटी ढुङ्गाहरू यसो जमिन छ है भन्ने बनायौँ। त्यस पछाडि एक खालको शङ्कर के अरे भैरव आङ्मा सर, रोजन सर र रामप्रसाद राई के, हामी 3जना 4जनाको एउटा कन्सेप्टबाट यसो गर्नुपर्छ भन्ने खालको कन्सेप्ट। हाम्रो रामप्रसाद राई उपस्थिति नभए पनि उहाँको ठुलो हात छ सुरुदेखि है, हामी त्यो सम्झिन चाहन्छौँ। त्यस पछाडि चाहिँ एउटा ढुङ्गामा ल्याएर पेन्ट गर्ने कोसिस हामीले खोजिरहेको थियौँ, तर त्यसलाई अझै मूर्त रूप चाहिँ हाम्रो फेरि रोजन सरले दिनुभयो। त्यसलाई चाहिँ सिम्बोलिक तरिका खिप्नुपर्छ गर्नुपर्छ भन्यो। तर म त मूर्तिकारहरूसँग कसैसँग फेरि चिनजान थिएन क्या, मेरो चाहिँ भेटघाट पनि थिएन, नजिक पनि थिइनँ म। अनि ढुङ्गामा मूर्ति खोप्ने कुरा त के पोसिबलै छैन भन्ने लागेको थियो। तर पनि सिम्बोलिक पुरै 3D बनाउनु चाहिँ सकिँदैन धनबहादुर सर, तर सिम्बोलिक बनाउन सकिन्छ है भनेपछि उहाँको सिम्बोलिकको आधारले हामीले गर्दै जाँदा हामीले जुन थिम दियौँ त्यो चाहिँ मूर्तिकारहरूले फेरि हामीले सोचेको भन्दा पनि धेरै राम्रो फेरि उहाँहरूले ढुङ्गालाई जीवित बनाइदिनु भयो क्या, उहाँको कलाले सजाइदिनु भयो। जुन चाहिँ सुरु सुरुमा हामीसँग पैसा पनि थिएन होइन, आर्थिक सहयोग पनि थिएन, त्यतिखेर उहाँहरूले चाहिँ आफ्नो श्रम लगाएर तपाईँले फोटो बनाउँदै तपाईँहरू मिडियाकर्मीहरूले चाहिँ फेसबुक सञ्जालमा हालिसकेपछि त्यसलाई चाहिँ सबैले स्वीकार दिनुभयो क्या। त्यो चाहिँ ठुलो कुरा हो। स्वीकारिसकेपछि मूर्तिकारलाई सम्मान गर्ने कुरा भयो, त्यो स्पोन्सर आउने कुरा भयो, त्यहाँदेखि त्यो त राम्रो हो भन्ने कुरा आयो। त्यसले हामी पनि जोसले जाँगर भरेर काम गर्न सुरु गऱ्यौँ। त्यसमा भैरव अङ्ग सरले डोना जोड्ने काम गर्नुभएको छ भने, समाचार न्युज सँगसँगै डोना जोड्ने काम गर्नुभएको छ भने, रोजन सरले मूर्तिकारहरूलाई संयोजन गर्ने काम, डिजाइन दिने काम होइन, यस्तो गर्नुपर्छ भनेर हामी एउटा थिम मात्रै हामीले त मैले त दिएको हो नि त, थिम यसो गरौँ है भनेर थिम मात्रै दिएको, तर त्यसलाई जीवित बनाउने काम रोजन सरले यसो गर्ने भन्नुभयो, त्यसलाई पनि फेरि अझै मूर्तिकारले चाहिँ झन् त्यसलाई चाहिँ मूर्त रूप दिनुभयो भन्ने कुरा हो।
भनेपछि अहिलेसम्म लगभग लगभग हामीले यहाँनिर कति 15-16वटा बनिसक्यो।
बढी बनेर गनौँ न, महावीर पुन, कुलमान घिसिङ भइगयो होइन, अनि शङ्ख, अनि त्यहाँदेखि पञ्चबहादुर कुलुङ, नेपालको नक्सा, डाक्टर सन्दुक रोहित, दिपक राई, अनि तपाईँको त्यो फाल्मुनन्द, अनि त्यहाँ मेयर साहबको, इमान सिंह चेम्जोङको, अनि माथि बुद्धको, त्यो माथि कन्टेम्पोरेरी मूर्ति होइन, कन्टेम्पोरेरी मूर्ति, अनि प्रीति राई र चिकिरन चेम्जोङ, 15-16वटा रेडी भइसकेको छ, 16वटा,
हजुर, तल्लो छेउबाट। हजुर हजुर, अँ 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 हजुर, बुद्ध 16वटा भयो।
चिन्डो पनि छ त, चिन्डो।
चिन्डो पनि 16वटा रेडी भइसकेको छ।
हजुर है।
हामीले अब 4-5वटा बनाएपछि हाम्रो टार्गेट त्यतिखेर 22वटा ढुङ्गा लडाएको ठ्याक्कै पुगेको।
तपाईँलाई कहिले यो लडाको ढुङ्गामा यस्तो कला निस्किन्छ सोच्नु भएको थियो?
म पोहोर जतिखेर हामी क्लोजिङ पछि गर्ने भनेर त्यो बिचमा म बिरामी भएँ, त्यतिखेर चाहिँ साह्रै मन मरेको थियो क्या मलाई। अब पैसा 1-2 लाख रुपियाँ, 1,70,000 कति चाहिँ मसँग आइसकेको थियो पैसा, तपाईँलाई भनेको पनि थिएँ मैले। अब त्यो पैसा फिर्ता गर्नु कि काम गर्नु, त्यतिले फेरि पुग्ने पनि होइन। अब त्यतिखेरको हाम्रो मोटामोटी 8-9 लाख रुपियाँ लाग्छ, 8-9 लाख चाहिँ मेरो लागि मेयर साहबको त्यो सुम्निया पारोमा बनाउने 50-60 करोड जतिकै हो मेरो लागि फेरि थियो। अनि त्यो बिरामी भएपछि मन पनि मऱ्यो क्या मेरो। अनि हामी असारमा गर्ने भनेको असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस पुग्यौँ हामी 6 महिना ब्याक भयो होइन। अनि त्यहाँदेखि त यो धनबहादुरले पैसा मात्रै उठायो काम गरेन भन्छ भन्ने पनि पिर थियो मलाई। अनि म पनि अलिक स्वास्थ्य पनि भएँ। फेरि रोजन सरहरू उता संसदीय पारमा एकदम व्यस्त हुनुहुन्थ्यो होइन। अनि तर त्यतिखेर हामी सुरु चाहिँ 3 चोटिमा ओपनिङ गर्ने भन्दा 3 चोटिमा बल्ल बल्ल ओपनिङ गऱ्यौँ होइन। पुस 7 गते, 10 गते, लास्टमा 12 गते गऱ्यौँ होइन।
10 गते।
13 गते काम सुरु गऱ्यौँ हामीले पुस 13 गते। अनि त्यसरी गर्दाखेरि सुरु त गर्ने भइयो भन्यो, रातभरि निन्द्रा आएको छैन, पैसा पनि छैन, मूर्तिकारहरू पनि देखेको छैन,
पैसा छैन, को आएर गरिदिने
को आएर गरिदिने, कस्तो मान्छे आउँछ। अब फेरि उहाँहरूले भन्छ अब काम ढुङ्गा मुढाइमा गरे पनि उहाँहरूलाई चाहिँ अलिक राम्रै ठाउँमा राख्नुपर्छ पनि भन्ने छ हाम्रो है। तर शङ्कर बराइली सरहरू जस्तो कम्फर्टेबल मूर्तिकार आउँछ भनेर सोचेको थिइनँ मैले।
है।
जङ्गलमै भए पनि सुत्न पाए पनि हुन्छ भन्ने खालको क्या। त्यो सारेको डेटमा उहाँहरू सर्दै पोको बाँध्दै सर्दै पोको बाँध्दै बस्नु भएको रहेछ। शङ्कर सर त झन् 7 गते रेडी हुनुभएको रहेछ, 10 गते रेडी भएको रहेछ, 12 गते सरेपछि 11 गते हिँड्नु भएको रहेछ क्या उहाँ। अब जेसुकै होस् म हिँडेँ।
उहाँ त 12 गते आउनुभयो, एक दिन कहाँ आफन्तमा जहाँ गएर बस्नुभयो र 13 गते बिहानदेखि काम गर्नुभयो उहाँले।
घरबाट।
सुरु गर्ने उहीँ, अन्त्य गर्ने पनि उहीँ हुनुहुन्छ होला सायद मलाई लागेको होइन। उहाँले एउटा मौका खोजिरहनु भएको छ होइन, एउटा एक खालको मौका धरानमा श्रम गर्ने जुन खालको मेयर साहबले लिएको श्रमलाई मा चाहिँ कसरी सहभागी हुने, कसरी आफ्नो नाम लेख्ने भन्ने हिसाबले उहाँ चाहिँ एकदमै व्यग्रमा हुनुहुन्थेछ। अनि त्यो देखेपछि उहाँलाई मैले पत्याइनँ पनि सुरुमा, म गर्ने हो भन्नु हो। रोजन सरले पनि खासै यथार्थ कुरा है, खासै अब यो ढुङ्गामा काम गरेको मान्छे होइन उहाँ, अब गर्छु भनेर आउनु भएको छ, त्यही पनि मौका चाहिँ दिउँ भन्ने उहाँको पनि थियो क्या, यो अनेस्टली भन्दाखेरि है। अनि मैले पनि सोचेँ अब यसो हेर्छु मान्छे त्यति पोख्ता मान्छे जस्तो पनि देख्दिनँ थिएँ क्या, पत्याइनँ नि त मैले त। अनि ठोक्नु थाल्नुभयो भोलिपल्ट 13 गतेदेखि ठोक्दैछ, यति यति मात्रै ढुङ्गा काट्नुभयो उहाँले। अब अनि म पनि बसेर हेरेँ, त्यो काट्छ आगो झिलिली जान्छ। ला यो काम त सोच्दै नसोचेको गर्दै नगर्ने काम पो सुरु गर्न आँटेछ भनेर मन मऱ्यो मेरो है।
है।
यो त बोलेपछि पुऱ्याउनु पर्छ भन्छु, म चाहिँ फेरि पुऱ्याउने मान्छे क्या त्यो त। अनि राति लागेन मलाई, निन्द्रा पनि लागेन। ढुङ्गाको दिनभरिको खोपाइ यत्रो टाउको जत्रो मात्रै खोपिएको छ त्यहाँ। अनि भोलिपल्ट पनि आएपछि 3 दिनतिर आउँदा त फेरि यसो नक्सा जस्तो निक्ल्यो क्या, आँखा निक्ल्यो, आँखा निक्ल्यो, एहे राम्रै हुने रहेछ भन्ने सोचेँ मैले।
आँखा
उहाँको मिहिनेत कति छ त्यो थाहा छैन मलाई। त्यसको कति दिन पछाडि त मूर्ति ठ्याक्कै आँखाभित्र नानी बनाएर भिडियोमा हालेपछि त्यो हौसला, यस्तो हौसला आयो होला, त्यो हौसला देखेर अनि मलाई, म अलिक हतोत्साही भएको होला, रोजन सरले मलाई ढाँटस पनि दिनुभएको होला क्या, धनबहादुरजी तपाईँ नतार्नुहोस्, यो कोही पनि आएन भने मेरो फ्याक्ट्रीको मान्छे सबै ल्याएर म गराउँछु, यति काम त सकाउँछु हो म, मैले काम थालेपछि काम सम्पन्न हुन्छ अध्यक्ष भनेर भनिसकेपछि चाहिँ छु सोचेँ अब उहाँ त गरिरहनु भएको छ होइन, होला त नि भने।
है,
तपाईँले पनि भैरव सरले पनि मलाई निकै ढाँडस दिनुभयो, यसो गर्ने उसो गर्ने भनेर भन्नुभयो। अनि त्यो भइसके पछाडि बिस्तारै बिस्तारै बिस्तारै, तर हामीले जति सोच्यौँ त्यति मूर्तिकारहरू बाहिरबाट जस्तो इटेरी बेलबारीबाट चाहिँ आउनु भएकोहरू, जस्तो उद्घाटनमा आउनु भएकोहरू, उहाँहरू 3 दिन मात्रै आएर श्रम गरिदिनु भएको भए भने अत्यन्त राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
जो हामीले सम्पर्कमा आउनुभएकोहरू,
किन त्यो उहाँहरू व्यावहारिक बाटो होला,
तर त्यो मूर्तिकारहरूले चाहिँ उहाँहरू आएर प्रतिबद्धता जनाएअनुसार काम गर्नु भएन।
व्यावहारिक बाटो। तर यहाँ रोजन सरको महत्त्वपूर्ण भूमिका छ। जस्तो के अरे अनिल राई, थम्बर लिम्बू, विनोद राई, जयकुमार राई लगायत ध्रुव राई पनि भनौँ न, यी मान्छेहरूलाई त उहाँले उतारेकै हो नि फिल्डमा।
हो हो हजुर
आफ्नो कारखाना बन्द गरेर, आफ्नो चाहिँ ठेक्का पट्टाको कामलाई बन्द गरेर पनि यहाँ ल्याएर चाहिँ उहाँले गर्नुभएको हो नि त। त्यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन क्या। यस्तो ल्याउनु भयो कि विनोद राई पनि कहिल्यै ढुङ्गामा नगरेको भन्नुहुन्छ, उहाँ पनि एक्सपर्ट छ होइन।
है।
अनि जस्तो जयकुमार राई खालि यसो चिल्लाउने मात्रै भन्नुहुन्छ, ऊ शङ्ख पनि बनाइदिनु भयो, ऊ माथि किताब पनि बनाइदिनु
अब सगरमाथा बनाउँदैन
भयो, सगरमाथा बनाउँदैन। यहाँ त मैले देखेको त अहिले त शङ्कर सर र जयकुमार सरको भन्दा धेरै कृति अरूको हुँदैन होला जस्तो लाग्छ मलाई होइन। अनि अचम्म प्रतिभा छ रोजन आर्टको, तिर्नै नसकिने एउटा पर्म लागेको छ यहाँ भन्नुपर्छ मैले, किनभने त्यो विषयमा हामी विज्ञ थिएनौँ नि त।
है। भनेपछि थिएन होइन
जस्तो सुन नै नचिन्ने मान्छेले सुन दोकान खोल्यो भने के हुन्छ, त्यस्तै हुन्थ्यो।
है।
पित्तललाई पनि सुन भनिदिन्थ्यो होला, अनि हामी सुनको दाम किन्यो भरे पित्तलमा हुन्थ्यो। त्यस्तै यो चाहिँ हामीले रोजन सरले अब जुन खालको भूमिका निर्वाह गर्नुभयो, जुन खालको मूर्तिखालको संयोजन गर्नुभयो, आफ्नो फ्याक्ट्रीलाई नै बन्द गरेर यहाँ त उहाँले चाहिँ गरिदिनु भयो। कम्तीमा पनि जस्तो अनिलले एउटा गरिदियो, थम्बरले एउटा गर्यो होइन, विनोदले एउटा गर्यो, तिनवटा त गर्यो। जयकुमारले अहिले कतिवटा गर्यो, हिमाल बनाउँदैछ, शङ्ख बनाउँदैछ, माथि चेम्जोङको बनायो, अरू चिल्लो गर्यो, माथि बल चारवटा बनाइसकेको छ साँझ जयले त। अनि यो मान्छेले त ल हेर्नु त, उहाँ फुल डे पनि छैन फेरि, 10-11 बजीदेखि आउने हो, अनि बनाउँदैछ।
है बनाएर जानु थाल्नु।
अनि यस्तो गरेपछि उहाँले चारवटा, उहाँले चारवटा, आठवटा भइगयो। अनि अर्को सातवटा त एक एकजनाले सौजन्य गर्दा सकिगयो नि होइन। त्यो
अब अध्यक्षज्यू, एउटा तपाईँले नसोचेको अनएक्सपेक्टेड काम बन्यो।
म त आफूलाई कहिलेकाहीँ चाहिँ साह्रै भाग्यमानी सम्झिन्छु क्या, जसरी डोनरहरू जोडिनु भएको छ, जसरी हौसला दिइरहनु भएको छ, जसरी मूर्तिकारहरूले सपोर्ट गरिरहनु छ, भैरव सर र रोजन सरले जुन खालको सपोर्ट गरिरहनु भएको छ, अहिलेसम्मको यहाँको मलाई चिन्ने फल्नाको भिजन ढिस्काको भिजन भनिरहेको छ नि, त्यो चाहिँ तपाईँहरूले गर्दाखेरि हो क्या। अनि त्यसमा अझै सामाजिक सञ्जालको सबैभन्दा ठुलो भूमिका, उहाँहरूले अपडेट डेली नगरिदिनु भएको भए यस्तोसम्म भएर क्या फोन खोल्यो कि ढुङ्गे कला पार्क आइहाल्छ अरे।
है।
भनेपछि कति प्रचार भएको छ भन्नु न, कति प्रचार भएको छ सम्झिनु तपाईँले।
टिकटकमा ढुङ्गे कला, युट्युबमा
खोल्यो कि अनि यस्तै अस्ति त एकजना त भन्यो नि, होइन खोल्यो कि त्यही मात्रै आउँछ नि, त्यही भएर हेर्न आएको भन्ने हुन्थ्यो।
है।
हेर्ने बाध्य, हेर्न बाध्य बनाइदिन्छ क्या।
हो, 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 हो।
हजुर
अब अध्यक्षजी योसँगै अब एउटा यो मासतिरपट्टि बन्ने हाम्रो लाउरे मामाहरूको यायोखाको चुम्लुङको छुट्टै छ फेरि होइन। अब यो जुन चाहिँ लाउरे मामाहरूसँग त नजिकै भइरहनु भएको छ, अब उहाँहरूले पनि काम सुरु गर्दै हुनुहुन्छ। अब यो माथिको चाहिँ जुन ठाउँमा उद्घाटन गर्नुहुन्छ त्यसपछि लगातार यहाँ काम हुँदैछ र यो ढुङ्गे कला पार्ककै कुरालाई लिएर उहाँहरू युके पनि जाँदै हुनुहुन्छ, पुनेन्द्र मामा र पूर्ण मामा होइन। पछिल्लो समय लाउरेहरूसँगको पूर्व लाउरेसँग जोडिनु भएको छ नि, कस्तो अनुभूत भइरहेको छ?
एकदमै राम्रो। उहाँहरूले मेयर साहबपछि सायद बढी सपोर्ट गर्नेमा, सपोर्ट पाउनेमा धनबहादुर राई होला, मेयर हर्क साम्पाङ बाहेक।
नम्बर पनि 21190070 तपाईँको लाउरे नम्बर।
उहाँले दिनुभएको छ, मायाले दिनुभएको छ। त्यो विदेशी ट्रस्टीले पनि भन्नुभएको छ, जिस्काउनु भएको थियो होइन। अब म त्यहाँ सामेल भइरहँदाखेरि अब म पनि उहाँसँग एक खालको भावनात्मक रूपले जोडिएको अवस्था छ।
हजुर, सेमी आर्मी भन्नुभयो
उहाँले एकदमै अत्यन्तै नजिकबाट हेरिदिनु भएको छ र यो म उहाँसँग नजोडी पनि शिखरवासको खानेपानी उहाँहरूले गरिदिनु भएको, यहीँ पत्रङबारीमा घर बनाइदिनु भएको छ, त्यो पनि उहाँले गर्नुभएको छ होइन।
चारको।
अब त्यही हाम्रो टारको मात्रै हकमा भन्ने हो भने अहिले स्कुल बन्दैछ पर सिंहदेवी स्कुल, त्यहाँ पनि बनाइ 75-77 लाख कतिको रहेछ, त्यो बन्दैछ, त्यो यावत कुराहरू गर्दैछ सुमनटारको।
हो, हजुर, सुमन टारको।
अब म हुँदा पनि अरू कुराहरू खानेपानीमा जोडिरहनु भएको छ, यो पार्कमा जोडिरहनु भएको छ। अर्को कुरा चाहिँ के गर्नुपर्छ है भनेर उहाँहरू भनिरहनु भएको अवस्था छ। त्यो हुनाले मलाई लाग्छ धरानमा तिनै तहको रेजिमेन्टहरू मात्रै निकालिदिने हो भने धरानको समृद्धिमा विकास गर्ने कुरामा धेरै पछि पर्थ्यो।
हो
उहाँहरूले नैतिक रूपमा, भौतिक रूपमा सपोर्ट गर्नुभयो, आर्थिक रूपमा सपोर्ट गर्नुभयो, अझै मोरल्ली पनि सपोर्ट गर्नुहुन्छ उहाँहरूले क्या होइन। त्यो हिसाबले सपोर्ट गरिरहँदाखेरि त्यसरी चाहिँ गर्दाखेरि माम प्रभावित छौँ र मामाहरूले जुन खालको भूमिका निर्वाह गर्नुहुन्छ आफ्नो त्यहाँ त्यो ठाउँको आम्दानी, त्यो ठाउँको चाहिँ सुख शयन, त्यो ठाउँको चाहिँ एउटा जीवनयापनको स्ट्यान्डर्डलाई छोडेर आफ्नो धरान आफ्नो ठाउँ बनाउनुपर्छ भन्ने जुन खालको उहाँहरूले सोचेर यहाँ आएर चाहिँ सोसियल वर्कदेखि लिएर श्रमदेखि लिएर आर्थिक सहयोगदेखि लिएर गरिरहनु भएको छ नि, त्यो चाहिँ महत्त्वपूर्ण छ, अत्यन्तै ठुलो महत्त्वपूर्ण।
है, भनेपछि उहाँहरूसँगको जुन जोडिएर श्रमदानमा पनि जोडिनु भएको छ होइन, अब व्यावहारिक कामहरूमा पनि जोडिँदै हुनुहुन्छ, त्यो पछिल्लो समय उहाँहरूसँग अलिक नजिक तपाईँ नै हुनुहुन्छ।
म धेरै नजिक भएको छु, उहाँहरूले मलाई सबैले चिन्नुहुन्छ, मैले पनि केही केही मान्छेहरू चिन्छु, सबै त म चिन्दिनँ। उहाँहरूले एकदमै प्रशंसा गर्नुहुन्छ, जतिखेर पनि म भेट भयो कि हौसला दिने क्या, प्रेरणा दिने, हौसला दिने छ। हिजो गौरादह र डङबाट आउने साथीहरूले एउटा शब्द भन्नुभयो क्या त्यहाँ, के भन्नुभयो भने हामी साँच्चै झोले, तपाईँ जस्तै झोले थियौँ हामी पनि, तर तपाईँहरूले धरानको जनप्रतिनिधिले गर्नुभएको काम जस्तो पार्टी, जाति र धर्मभन्दा माथि उठेर जनप्रतिनिधिले गर्नुपर्ने काम तपाईँहरूले देखाउनु भएको छ, त्यसबाट अत्यन्तै हामी प्रभावित भएको छौँ भन्नुभयो क्या। अब त्यसमा मैले मात्रै होइन, अर्को समाजले मात्रै होइन, हामी जनप्रतिनिधि भनेपछि एउटा माथि उठेर समाज र समुदायले लागि काम गरिरहँदा, श्रम गरिरहँदा उहाँहरूले त्यो खालको त्यो ठाउँबाट उपस्थिति भएर हामीलाई त्यो अभिवृद्धि दिनु भनेको त्यो ठुलो कुरा हो। यहाँ हामीबाट इन्सपायर भएर उनीहरूले त्यहाँ गरिरहेछ भने त्यो त ठुलो कुरा हो नि। जस्तो कोका कोलाको चाहिँ फर्मुला पत्ता लगाएर अमेरिकाले जति यहाँ इन्डियामा, यहाँ नेपालमा बिक्री भयो भने त्यसको ट्याक्स त उहाँ जान्छ नि त होइन। हामीले पनि मर्चा भन्ने चाहिँ नेपालबाटै उत्पादन गरेको, त्यो मर्चा पनि हामी विश्वमा बजारमा लगेर त्यसको ट्याक्स चाहिँ हामीले खानुपर्छ भने जस्तै अहिले श्रमको क्रेडिट चाहिँ धरान नगरपालिकाले मेयर साहबले गर्दा आउँछ होइन त। अनि त्यसमा पनि हामीले गरिरहेको कामहरू चाहिँ पार्टी जातिमा मात्रै आधारित हुनु हुँदैन है, राम्रोलाई राम्रो भन्दै जानुपर्छ, नराम्रोलाई नराम्रो भन्दै जानुपर्छ र हामीले चाहिँ समाज र समुदाय, देश, राष्ट्रको लागि चाहिँ अतुलनीय सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँबाट हामीले सिकेको छौँ। त्यो कुरा चाहिँ हामी कहिल्यै बिर्सिँदैनौँ भनेर उहाँहरू फोटो खिच्नु, भिडियो बनाउनु, भिड गर्नुभयो क्या उहाँहरूले। अनि म त्यहाँ त्यत्रो भिडमा पनि आफै गौरवान्वित भएँ, एकदमै गर्व पनि लाग्यो होइन, ओहो राम्रै काम गरिएछ भन्ने पनि भयो क्या, खुसी लाग्छ।
एकदमै।
पर्सनली तपाईँलाई चाहिँ राम्रै काम गरेछ जस्तो लाग्छ लाग्दैन?
होइन, अहिले चरणमा अब धेरैजनाको प्रशंसा, सपोर्ट, आर्थिक सहयोगहरू आइरहँदाखेरि यो हामीले पक्कै राम्रो काम गरेको छौँ जस्तो लाग्छ। म त यसो सोच्थेँ, यो ढुङ्गेको पार्क बनाउनु खोज्नुको कारण यहाँ पानीको अभावले हो नि त।
पानी त्यहाँ तल अलिअलि भएको अहिले मरिगयो पानी पनि। अनि पानीको अभाव भएको ठाउँमा के फुलै मात्रै रोपेर के साध्य भनेर ढुङ्गा सुङ्गा लडाएर यसो मान्छे आउने हुन्छ कि भन्ने सोचेर गरेको। तर अब यहाँ एउटा यथार्थ धरान नगरपालिकालाई सपोर्ट पुग्ने खालको नै भयो। दिप सरले पनि अघि बिहान एकदमै राम्रो भन्नुभयो, यो धरान चारको मात्रै सम्पत्ति होइन, यो त नगरपालिका र राष्ट्रको सम्पत्ति हो। यो त तपाईँहरूले त्यसरी बनाउँदै हुनुहुन्छ, त्यही भएर हामी सपोर्ट गर्दैछौँ तपाईँहरूलाई भन्ने कुरा गर्नुभयो। त्यो त राम्रो कुरा हो होइन। यो हामी मरेर जाँदा यो ढुङ्गा लिएर जाने त होइन हामीले। त्यसो हुनाले गर्दाखेरि राम्रो नै रहेछ भनेर हामीले राम्रै गरेछौँ भन्ने पनि लाग्छ।
कुराकानी निकै लामै भयो, तर गजबको कुराकानी भयो। ढुङ्गे कला पार्कको परिकल्पना र अहिलेसम्मको धरान चारको अध्यक्षज्यूको चाहिँ जो जोसँग समन्वय भइरहेछ यो बारेमा कुराकानी भयो। अब एउटा सोध्नु मन पऱ्यो क्या अध्यक्षज्यू,
हजुर,
कोकाको पानी पकुवामा झऱ्यो, दोस्रो नियमित श्रमदानमा जाँदै हुनुहुन्थ्यो, सेलिब्रेसन गर्नु म जाँदिनँ, भिडियोमै हेर्न जति मजा केही आउँदैन भन्नुभयो मसँग, अनि हिजो त नुहाउनु पुग्नु भयो।
यस्तो भयो यस्तो भयो यस्तो भयो। एउटा कसरे भन्ने प्रवासी साथीले, मेरो अभिभावकले चाहिँ मसँग बोलिरहनुहुन्छ, उहाँ मलाई सल्लाह सपोर्ट पनि गरिरहनुहुन्छ। उहाँले त्यो कसरी चाहिँ उहाँको ठाउँभरि नाम चाहिँ होइन अरे, तर फेसबुकमा कसरी राख्नु भएको छ उहाँले। उहाँले चाहिँ उहाँको छोरालाई पैसा पठाएको अरे पाइपमा, त्यो अनरै भेटेन अरे दिनलाई भनेर मसँग कुरा गर्नुभयो।
अच्छा,
त्यसो भए भोलि शनिबार त्यहाँ ग्रिन टीमा पठाइदिनु, हिजो भोलि शनिबार त्यहाँ पठाइदिनु, म त्यहाँबाट चाहिँ मलाई कन्ट्याक्ट गरोस्, मेरो नम्बर म तपाईँलाई दिन्छु, अनि उसले कन्ट्याक्ट गरोस्, म त्यहाँ मेरोसँग जोडाइदिन्छु अथवा त्यहाँ सत्यहरूसँग जोडाएर दिन्छु नि भने।
हिजो
हस् भन्यो, धन्यवाद, thank you पनि भन्नुभयो। अनि मैले त्यति काम गर्दाखेरि त्यहाँ चाहिँ उहाँको पैसा चाहिँ सही ठाउँमा पुग्छ भनेर म कुदेर गएँ। म कुदेर गएको त्यहाँ धेरै मान्छे थिएन, मेरो साहब उता भित्तामा हुनुहुन्थ्यो, अरू चाहिँ दुई चारजना मान्छे थियो। अनि त्यहाँ कुरा गरेँ, भरे त्यो मान्छेले 7:30 8 बजीतिर मात्रै पैसा दिइसकेछ भनेर फेरि म्यासेज गर्यो क्या। गरिसकेपछि त्यो हाम्रो साजन फ्याकले एकछिन त्यहाँ पुगेर जाउँ न, हेरेर जाउँ भन्नुभयो। मेरो यतै थियो, मान्छे पनि थिएन त्यहाँ, त्यो श्रममा जस्तो मान्छे भेला भएन, म त अल्छी पनि लाग्यो क्या। अनि त्यहाँ 11मा चाहिँ हाम्रो प्रेम भाइहरूले त्यहाँ ऊ एउटा पार्किङको वेल्डिङ गर्दै हुनुहुन्छ, त्यहाँ निक्ल्यौँ भने त्यहाँ निक्ल्यौँ, निक्लेपछि त्यहाँ पुगेर आउँ भनेर त्यहाँ गइयो क्या। गएको त्यहाँ भर्खर टेन्टहरू तान्दै गरेको, कोही पानीहरू मिलाउँदै गरेको, केही पनि गरेको पनि थिएन क्या।
पानी चाहिँ झरिरहेको थियो,
न पानी झर्दै थियो। अनि त्यहाँदेखि बस्यौँ, बस्दै गयौँ, अहिले हिँड्ने उहिले हिँड्ने भन्दा भन्दै भन्दा भन्दै मेरो साहब आउनुभयो, कार्यक्रम गर्नु थाल्नुभयो। अनि खाना पनि अब ढिलो पाकिरहेको थियो। अब के फेरि यस्तो हुँदो रहेछ, काम गर्दा जस्तो मजा नआउने रहेछ, बस्नु मात्रै क्या।
रमाइलो गर्नु।
रमाइलो त काम गर्दै हुने रहेछ क्या। तपाईँको त्यो पाइप तानेर भात खानु मजा पनि आउने रहेछ, त्यो बसेर बसेर भात खाँदा मजा नआउने रहेछ क्या। अनि बोरिङ भइरहेको थियो। अनि म त अलिक ज्वरो आउला जस्तो पनि भइरहेको थियो र म ननुहाउनु पऱ्यो भनेको अलि माथि पुगेर आउँदा टिना म्यामसँग भेटेँ, एकछिन नाच्दिनँ न भिडियो गर्छु भन्नुभयो। अनि त्यो पञ्चेबाजासँग एकछिन नाचेँ, नाच्दा नाच्दै त्यो अर्को हाम्रो चेलीहरूले देख्नुभएको छ तलबाट क्या, तलबाट। अनि लु एकछिन यता आउनु भन्यो, फोटो खिचेँ, फोटो खिचेँ, लु एकछिन नुहाउनुपर्छ भन्नु थाल्नुभयो क्या। ननुहाउने भन्दै थिएँ, शङ्करले बोकेर धारामा लगेर त हाली हाल्यो। अनि त्यसरी पो जसन त मनाइयो त। तर अब त्यो कुरामा मलाई चाहिँ अब मेयर साहब नआउनु भयो भने वास्तवमा आम धरानी र आम मनकारी सपोर्ट गर्ने व्यक्तित्वहरू सबै नआएको जस्तो लाग्छ मलाई, प्रतिमूलक हो होइन, त्यो हिसाबले पनि हो। तर अब त्यहाँ एउटा रमाइलो गर्ने क्रममा चेलीबेटी सबै दाजुभाइ दिदीबहिनी,
खासमा त्यो रमाइलो कस्तो लाग्यो? एउटा लामो सङ्घर्षको एउटा परिणाम हो होइन?
त्यो रमाइलो चाहिँ यस्तो 3 महिना 21 दिनको हार्ड परिश्रम पछाडि,
त्यो 3 महिना 21 दिन त त्यो पाइप फिनिसिङ मात्रै हो, तर त्योभन्दा अगाडिदेखि सुरु भएको थियो नि त काम त।
हार्ड परिश्रम पश्चात अनि त्यति पानी पनि धरानमा आउनु भनेको पक्कै एउटा वार्डलाई पुग्ला, तर त्यो पनि एउटा के अरे खपत आवश्यकता पुरा हुनु हो नि त, ती आम धरानी जनताको खुसी हो नि त। त्यो हिसाबले गर्दा पनि खुसी। मैझारो, हामी धान रोपिसकेर कोदो रोपिसकेर मकै गोडिसकेर एउटा मैझारो मनाउँछौँ नि, त्यस खालको मैझारोको रूपमा पनि लिनुपर्छ त्यसलाई होइन। त्यो हिसाबले त्यो मैझारोमा मेयर साहब खुसी हुनु, हामी खुसी हुनु, बाँचिन्जेल हो खुसी हुने भनेको, मरेर लाने के छ र होइन। अनि त्यसो हुनाले इतिहासमाथि इतिहास, अर्को एउटा एकपछि अर्को काम गरिरहँदाखेरि एउटा श्रमदाताहरूलाई सपोर्ट गरिरहने व्यक्तिहरूलाई, आर्थिक सहयोग गरिरहने व्यक्तिहरूलाई पनि एउटा उत्साह, हामीले यति गरेर पो त्यति खुसी भयो होइन, त्यति समृद्धि भयो भन्ने खालको एउटा उत्साहको रूपमा, पर्वको रूपमा मनाउने कुरा मनाउनु भएको हो। त्यो कुरालाई पोजिटिभली लिनुपर्छ भन्ने लाग्छ मलाई।
र अन्तिममा जाँदा जाँदै अध्यक्षज्यू, कोकाको पानी झऱ्यो, अब छिट्टै पार्कको उद्घाटन गर्ने समय आओस् होइन। धरानमा अरू थुप्रै संरचनाहरू पनि निर्माण सम्पन्न हुँदैछन्। गोर्खा चौतारीको चाहिँ जुन 6मा उद्घाटन हुँदैछ होइन, त्यसै गरी अरू अरू संरचनाहरू पनि त्यसरी हुँदैछ। सम्पूर्ण धरानलाई माया गरेर धरानलाई साथ दिने देश विदेशका दाताहरूलाई, माया गर्ने ती त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ?
भुइँसरी नमस्ते सबैलाई। उहाँहरूलाई एकै शब्दमा भन्दाखेरि नमन। राष्ट्र राष्ट्रप्रतिको जुन खालको माया प्रेम देखाउनु भएको छ त्यो कहिल्यै नओइलाओस्, सधैँभरि त्यो चाहिँ उत्सर्गमा पुगोस्। एउटै व्यक्तिले दसौँचोटि सहयोग गर्नुभएको छ, एउटै व्यक्तिले दसौँचोटि आर्थिक सहयोग पठाउनु भएको छ, होइन? त्यो मनहरू कहिले पनि नमरोस्। हामीले उहाँहरूले दिन खोजेको गर्न खोजेको कुरा चाहिँ ल मैले यति पैसा पठाएको त्यो चाहिँ सही गरेँ है, त्यहाँ चाहिँ दिनुपर्छ भन्ने खालको एउटा भरोसा हामीले जितिरहन सकौँ भन्ने लाग्छ। हस्, धन्यवाद सबैलाई है।
हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। सो दर्शकवृन्द, अहिले हामी ढुङ्गे कला पार्कमा छौँ र अहिले चाहिँ हाम्रो धरान 4का अध्यक्ष धनबहादुर राईज्यूसँग छोटो मिठो कुराकानी भयो। सो कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो? अनि दिनुभयो, साथ दिनुभयो, माया गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अर्को भिडियोमा हामी भेट्ने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्कार। सबैको दिन शुभ रहोस्, सबैको जय होस्।